सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
जेसिसलाई धेरै धेरै धन्यवाद। जेसिस जस्तो संस्थाले यो सांस्कृतिक, ऐतिहासिक, धार्मिक संस्थालाई लिएर यो अन्तर्क्रिया जस्तो, अन्तर्क्रिया भनेदेखि गोष्ठी त यो होइन, कार्यपत्र प्रस्तुत गरेको होइन, अन्तर्क्रिया जस्तै हो। अहिले पनि अब राजनलाल जोशीलाई चाहिँ आइरहेछ क्वेसनहरू। यस्तो चाहिँ गर्नु भनेको धेरै राम्रो हो। जेसिस अरू अरू संस्थाभन्दा हामी नेवारहरूको गुठी भयो, अरू चाहिँ नेवारहरूको सङ्घ संस्थाभन्दा जेसिस एउटा यस्तो संस्था हो कि यसको नेटवर्क संसारभरि नेटवर्कमा बाँधिएको छ, जोडिएको छ। अनि उहाँहरूले जुन चाहिँ उद्देश्य राख्नुभएको छ, आजको जुन कार्यक्रमको उद्देश्य राख्नुभएको छ, त्यो उद्देश्य हामी यहाँको स्थानीयवासीले मात्रै त्यो रिसोर्सहरू चाहिँ अथवा त्यसको स्रोतहरू जुटाउने हाम्रो काम हो भने यो लबिङहरू पनि गर्नुपर्छ के विश्व सम्पदाभित्र सूचीकृत गर्नको लागि लबिङहरू पनि धेरै गर्नुपर्छ। त्यो लबिङ गर्ने प्रक्रियामा जेसिस भयो, धेरै यस्ता यस्ता चाहिँ सङ्घ संस्थाहरू छ कि नेपालमा त्यसको ब्रान्च पनि छ, अनि त्यसको चाहिँ मुख्य भनेको चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरमा नै चाहिँ भएको छ। त्यसैले यो संस्थाले हाम्रो जननी, हामी चाहे चाहिँ बुद्धिस्ट होस् चाहे चाहिँ हिन्दू होस्, हामी यो विशेष गरेर साँखुको वासीहरू एकातिर हाम्रो चाहिँ वज्रजोगिनी मणिचूड जस्तो माथि उच्चमा छ, त्यस्तै हाम्रो तल्लो साली नदी खोला छ। त्यो दुईटैको मिक्सचरबाट एकातिरको चाहिँ हिन्दू धर्मको आधारितमा छ भने एकातिर बुद्ध धर्मको प्रभुत्व, अब हाम्रो चाहिँ अमृतानन्दजीले चाहिँ जुन प्रस्तुत गर्नुभयो त्यो बुद्ध धर्मको पक्षमा अथवा बौद्ध धर्म महायानी वज्रयानीको आस्पेक्टबाट गर्नुभयो। त्यस्तै हाम्रो चाहिँ नाउँ पनि बिर्स्यो प्रकाशजीले यहाँको यति सम्पदाहरू चाहिँ प्रस्तुत गर्नुभयो। यो प्रस्तुत गर्दाखेरि म अलिकति सम्पदामा रुचि राख्ने व्यक्ति भएको हुनाले यसलाई चाहिँ च्यानलाइज गर्न सजिलो भयो जस्तो लाग्छ। मलाई चाहिँ लाग्छ एउटा चाहिँ यस्तो खालको चाहिँ सम्पदा संसारभरि यस्तो मोडेल छ भन्ने चाहिँ देखाउनु हाम्रो चाहिँ कर्तव्य हो। म न्युजिल्यान्डमा जाँदाखेरि यो सन्दर्भ अहिले म धेरै जस्तो उहाँहरूले जस्तो चाहिँ त्यो प्रोनाउन्सिएसन गर्न नै गाह्रो हुने गरिकनको चाहिँ कुरा राख्दिनँ। म एकदम व्यवहारिक कुरा चाहिँ राखेर यो सम्पदालाई विश्व सम्पदाभित्र राख्नुपर्छ भन्ने चाहिँ पक्षमा राख्छु धेरै कुरा। अनि जुन चाहिँ यो वज्रजोगिनीको कुरा हामीले जति बाहिर बसेकोहरूले जति भने पनि मिस्टेकहरू आउँछ, किनकि तपाईँहरू यहीँ जन्मनु भएको छ, यहीँ हुर्कनु भएको छ, यहीँ चाहिँ रहनु भएको छ, यहाँको जीवनचर्या यहीँमा छ, यहाँको एउटा एउटा इँटा परिचित तपाईँहरूको अगाडि हामी बाहिरबाट आउनेहरूले यो भनिराख्दाखेरि अलिकति चाहिँ के चाहिँ बढ्ता बोलेको जस्तो चाहिँ हुन्छ। त्यो चाहिँ होइन। यहाँ चाहिँ भएकोहरूलाई कसरी च्यानलाइज गर्ने हो त्यो चाहिँ सैद्धान्तिक रूपमा भन्यो भने अलिकति हुन्छ। म वज्राचार्यको नाताले, म लीला वज्रको सन्तान भएको नाताले, म मेरो बुबा हामी सधैँ वर्षको एकचोटि वज्रजोगिनीमा आउँछौँ। हाम्रो ब्लडमा, नसा नसामा, हाम्रो जिनमा वज्रजोगिनीलाई हामी चाहिँ मान्छौँ। हामी यति मात्रै होइन कि चार राजन लालले चाहिँ भनिसक्नुभयो, हामी बुद्धिस्टहरू, महायानीहरू अथवा वज्रयानीहरू, हामी चार योगिनीहरूलाई चाहिँ मान्छौँ। योगिनी, एउटा योगिनी वज्रयोगिनी, एउटा योगिनी फम्पीको योगिनी। मलाई चाहिँ कन्फ्युज चाहिँ उता पनि चाहिँ खड्ग योगी जोगिनी के वज्र जोगिनी भन्छ, तर खड्ग योगिनी भन्छ। उताले यहाँलाई चाहिँ खड्ग योगिनी भन्छ, तर यहाँ चाहिँ वज्र जोगिनी हामीले चाहिँ पुजेर आएको भनेको वज्र जोगिनी नै हो यहाँ, होइन? अनि एउटा चाहिँ हाम्रो चाहिँ विजेश्वरी, अनि अर्को हाम्रो चाहिँ गुहेश्वरी। यो चार योगिनीहरूले हामीलाई रक्षा गरेको भनेर हामी ठुल्ठुलो पूजा गर्दाखेरि अघि पनि उहाँले चाहिँ यो रिसोर्ट देखिसकेपछि यस्तो चाहिँ सेलाबु गर्दाखेरि ठुल्ठुलो वज्रयानीमा ठुल्ठुलो पूजाहरू शक्ति स्वरूप बसेर चाहिँ पूजा गर्दाखेरि यहाँ चाहिँ 2 दिन 3 दिन लाग्छ त्यो पूजा गर्न, होम गर्न। अनि पुरुष र महिला अथवा गुरुजु र गुरुमा चाहिँ शक्तिको रूपमा चाहिँ उहाँहरू देवता भएर त्यो जोगिनीहरू भएर त्यहाँ चाहिँ पूजा गरिन्छ। त्यो चाहिँ त्यो गर्दाखेरि एकदमै तन्त्रबाट उनीहरूको चाहिँ शक्ति चाहिँ उजागर भएर त्यो चाहिँ काट्ने, हामी अब नबुझ्नेहरूले काट्ने भन्छ, तर देवता चढेको भन्छ, होइन? जति चाहिँ त्यो उनीहरूले पात्रो पनि चाहिँ हातमा राखेको हुन्छ। हाम्रै चाहिँ हाम्रो दाजुले यो चारैवटा जोगिनीमा यस्तो सेलाबु गरेको हुनाले त्यसमा भाग लिन पाएको व्यक्ति पनि हो। अहिले त सायद यस्तो खालको जोगिनी पूजा गर्ने, यस्तो सेलाबु गर्ने त्यस्तो चाहिँ परम्परा अहिले चाहिँ खोइ कसले गर्छ थाहा छैन। अहिले त दिशा मात्रै दिनलाई पनि गाह्रो मान्छ, तर दिशाभन्दा माथिको चाहिँ यो महिला र पुरुषको शक्ति चाहिँ उजागर गरेर त्यो शून्यताको चाहिँ प्रतीकको रूपमा प्रकृति र पुरुषको चाहिँ सृजना जुन चाहिँ परम्परा हो, यो परम्पराको थालनी यो जोगिनीहरूले गर्ने भनेको हामी उहाँहरूको सर्वशक्ति। यो चाहिँ हाम्रो चाहिँ एपको जुन चाहिँ यो हाम्रो मानव विकासको जुनमा चाहिँ महिला र पुरुष सिर्जना गर्यो, त्यस्तै खालको सिम्बोलिक रूपमा यहाँ चाहिँ हो। यहाँको शून्यजमको चाहिँ तन्त्रको शून्यजम, हाम्रो चाहिँ ध्यानको शून्यको ध्यान, हामी पुरुष र महिला भएर जुन चाहिँ एक किसिमका परम आनन्दको जुन चाहिँ आनन्द प्राप्त गरेर त्यसमा सिर्जना हुन्छ, त्यसको देवता हो त्यो। हामी सबैले त्यसैले चाहे त्यो हिन्दू होस् चाहे बुद्धिस्ट होस्, त्यस्तो सिर्जना छ भने त्यो सिर्जनाको उसकोमा चाहिँ छ। अहिले पनि हाम्रो जात्रा गर्दाखेरि, वज्रजोगिनीको जात्रा गर्दाखेरि हामी चाहिँ जोगिनी, वज्रजोगिनी मासुवा माजु, अनि हाम्रो चैत्य हाम्रो पुरुषको सिम्बोलिक रूपमा, अनि मासुवा माजु, अनि सिङ्गुनी भाङ्गिनी छोराछोरीको रूपमा अथवा बच्चाको रूपमा चाहिँ हामी मान्छौँ। त्यो भनेको हाम्रो सृष्टिको चाहिँ सुरुवातको रूपमा, त्यो सिम्बोलिकको रूपमा अथवा त्यो सृष्टिको रूपमा चाहिँ लिएको चाहिँ भन्छ, होइन? अनि यो पूजा लाजा सबै चाहिँ महायानीहरूले अब चाहिँ भनौँ न, यो चाहिँ वज्रयोगिनी भनेको हाम्रो चाहिँ मूल देवता नै हो। हाम्रो चाहिँ हामी यहाँबाट नै गएर काठमाडौँमा अथवा येबेमा अथवा काठमाडौँ उपत्यकातिर हामीले चारजना चाहिँ महापुरुषहरूले चारवटा चाहिँ समूह बनाएर बनाएको छ। एउटा बाघ भैरव, बाघ वज्र, एउटा चाहिँ सुरत वज्र, एउटा लीला वज्र, एउटा मुनि के भन्छ कुवामेको चाहिँ जामुना गुबाजुलाई अर्कै मुनि भन्छ, होइन? यो तिनताले त्यहाँ चाहिँ वज्रयानीको चाहिँ सिस्टमहरू बसालेछ। त्यो सिस्टममा बसाल्नेमा अहिले हामीले कुरा गर्दाखेरि हामीले त्यतिखेर के पढ्छ जस्तो हुन्छ, तर त्यस्तो होइन। हाम्रो चाहिँ प्राचीन चाहिँ जुन स्कुलहरू छ त्यो स्कुलमा धुरन्धुर विद्यार्थी भएर त्यही स्कुलमा पढाएर त्यहाँ चाहिँ विद्वान भएका हामी यो चारजनाको तन्त्र सम्बन्धीको चाहिँ सृष्टि अथवा तन्त्रको विकास चाहिँ गर्ने हो। अब चाहिँ सुरथ वज्रकै कुरा भनौँ, लासामा जाँदाखेरि उसलाई तन्त्रको आधारमा त्यहीँ बस्न लगाउने चाहिँ खोजेको हो, तर त्यहाँ बस्न चाहेन। त्यसले यस्तो खालको रातो चाहिँ एउटा कसागा ओछ्याएर त्यो चाहिँ समुद्र पार गरेर नेपाल आएको, यता आएको भन्ने चाहिँ कुरा छ होइन। अब लीला, म त लीला वज्रको, हाम्रो घरमा चाहिँ कुनै बिरामी भयो, कुनै केही भयो भने हाम्रो चाहिँ आराधना गर्ने देउता वज्रजोगिनी। अनि अर्को हाम्रो चाहिँ बुवाले त हाम्रो चाहिँ बुवाको चाहिँ सिरानी माथि वज्रजोगिनीको फोटो, यो मन्दिरको फोटो राख्ने गरिन्छ। हाम्रो देउकुटीमा अथवा चाहिँ पूजा कोठामा चाहिँ देउताकै रूप, तर मेरो बुबाको कोठामा त्यो उहाँको सिरानीमाथि त्यो पूजा। हामी कति यतिलाई मान्छौँ भन्ने मात्रै हो, परम्परा चाहिँ हो। अनि हामीले चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ माथि जान सक्ने भएसम्म चाहिँ मेरो बुबा आउनुभयो, माथि नै जाने हो हामी। अनि जब माथि जानु सक्नु भएन, उहाँ 91 वर्षसम्म बाँच्नु भएको थियो। अनि तल जात्रा हुँदाखेरि सधैँ जात्रामा हामी चाहिँ उपस्थित हुन्थ्यौँ, हामी चाहिँ आउँथ्यौँ। अनि अर्को हाम्रो चाहिँ त्यो देव बिचाउनु भनेर 4 दिनपछि हुन्छ, त्यो देव दिन 4 दिनको बेलामा हामी चाहिँ फेरि यहाँ चाहिँ माथि आएर हेरचाह गर्न आउँछौँ। हाम्रो परम्परा, यो परम्परा, यो जीवित परम्परालाई हामीले अब खोजौँ न, यो चाहिँ विश्व सम्पदाभित्र राख्न मिल्छ कि मिल्दैन? विश्व सम्पदा गर्नलाई प्राकृतिक र मानवीय निर्मित इतिहासले धेरै युग चाहिँ पार गरेर त्यसलाई अहिलेसम्म जीवित भइरहेको संस्कृतिलाई, सम्पदालाई विश्व सम्पदाभित्र सूचीकृत गर्न हुन्छ भन्ने चाहिँ छ। अब हामीले हाम्रो चाहिँ यो वज्रजोगिनीको यो चाहिँ यो इतिहास यताउताको कुरा चाहिँ फालौँ अहिले होइन। यो अहिले चाहिँ उद्देश्य चाहिँ जुन राख्नुभएको छ त्यो उद्देश्यलाई पुरा गर्नको लागि मैले चाहिँ जेसिसको कुरा चाहिँ उठाएँ। त्यसले हाम्रो चाहिँ अर्को थुप्रै यस्ता सिस्टमहरू छ, यस्ता नेटवर्कहरू छ कि संसारभरिमा चाहिँ के भन्छ एक ढिक्का भएर बस्ने, तिनीहरूबाट लबिङ चाहिँ हुनुपर्छ। यो हुने भनेको युएनबाट नै गर्ने हो, युनेस्कोबाट गर्ने हो। त्यसैले युनेस्कोलाई प्रेसर नदिइकन हजारौँ हजार आउँछ, तर त्यो चाहिँ त्यहाँ चाहिँ लबिङ पुग्यो, त्यहाँलाई चाहिँ इतिहासमा उल्लेख गर्न अथवा त्यो प्रमाणहरू देखाउन सक्यो भने चाहिँ हुन्छ। अहिले हामीले चाहिँ यो अभिलेखहरू अथवा घटनावलीहरू, अवदानहरू यसलाई मान्दिनँ भने नभएको बेलामा त्यही हो, जुन भयो त्यही हो। अहिलेसम्मको हामीलाई चाहिँ म्यानुस्क्रिप्ट भनेको यो के मणि शैली महा अवदान, त्यो नै मुख्य हो। त्योलाई आधार मानेर हामी रिसर्च गरौँ, हामी इतिहासलाई खोतलौँ, त्योभन्दा अगाडि चाहिँ जान सकिन्छ। एउटा हाम्रो चाहिँ यता हाम्रो बाजेहरू, बुवाहरू त होइन, बाजेहरू चाहिँ यहाँ पुरुष चोल्यो भनेर ध्यान गर्न आउनुहुन्छ। त्यो चाहिँ ध्यान गर्नको लागि बसाएको हो। ध्यान गर्ने ठाउँहरू ढुङ्गाको के भन्छ गुफाहरू, त्यो गुफालाई चाहिँ खोज त, त्यो गुफा कति युगको इतिहास लेख्नुभन्दा अगाडिको हो कि होइन त्यो हेरौँ न। त्यो गुफालाई त्यो ढुङ्गाले त्यो अहिले साइन्टिफिक दृष्टिकोणबाट एक्सप्लेन गर्दाखेरि अथवा त्यो साइन्टिफिक गरेर टेस्ट गर्दाखेरि यो ढुङ्गा यति पुरानो हो भन्ने चाहिँ हुन्छ। अनि त्यो चाहिँ कुडेको जुन चाहिँ छ, भित्र बाहिर झ्याल ढोका जुन चाहिँ कुडेको छ, त्यो कुडेकोमा के युज गरेर चाहिँ कुडेको हो, त्यसमा पछि कसरी कुड्यो, पहिला चाहिँ कसरी कुड्यो, त्यो चाहिँ हामीले चाहिँ युनेस्कोलाई चाहिँ देखाउनु पर्छ होइन। अनि अर्को हाम्रो मणिचुड चाहिँ भनिरहेको छु हाम्रो होइन। हाम्रो बुद्ध धर्मको आधारमा त सिद्धार्थ गौतम जन्मनुभन्दा अगाडिको चाहिँ सिद्धार्थ गौतमको पहिलाको जुनीको मणिचुड राजकुमार होइन, मणिचुड राजकुमार।
त्यो मणिचुड राजकुमारको जुन चाहिँ मणिचुड जुन चाहिँ छ त्यो चाहिँ खानी हो। भर्खरै हामी चाहिँ त्यहाँ चाहिँ त्यो मणिचुड खानी हो। त्यो खानीमा के कस्तो खानी छ भन्ने चाहिँ साइन्टिफिकली अथवा त्यो चाहिँ खानीको विद्वानहरूलाई, खानी उत्खनन गर्नेहरूलाई त्यो चाहिँ देखाउनु पर्यो, टेस्ट गर्नु पर्यो, त्यो कति पुरानो खानी अनि त्यसमा के के खानीमा के के छ। हाम्रो चाहिँ कतै कतै चाहिँ लेखेको के पनि पाइयो भने त्यहाँ चाहिँ हेरा के भन्छ पन्ना होइन, के के चाहिँ मणिहरू, मणि भनेको त्यो होइन, साधारण मणि भनेको हामी चाहिँ महायानीमा, अब यो कुरा धेरैले थाहा छैन होला, तर हामी चाहिँ थाहा छौँ, मान्छेको यो खोपडीमा राखेर हामी चाहिँ प्रसाद लिन्छौँ। त्यो मूल पात्र भनेको नै त्यो हो। यहाँ पनि यो देउतामा पनि त्यो यो चाहिँ सेलाबो गर्दाखेरि त्यो पात्रलाई नै राख्ने गरिन्छ, मूल पात्र। तर हटपट्टि यो कसैलाई देखाउने गरिँदैन, थाहा छैन मलाई यहाँ कस्तो छ हो, तर हाम्रो घरमा चाहिँ त्यस्तो साधारण पूजा गर्दाखेरि त्यसको चाहिँ हाड अलिकति राखेको पात्र राख्छ, तर ठुलो यस्तो चाहिँ सेलाबोहरू गर्ने बेलामा मान्छेकै खोपडी चाहिँ राखेर पूजा गरिन्छ। अनि जो मान्छे ज्ञानी हुन्छ, ध्यानी हुन्छ, उसको शरीरमा, उसको माथि अथवा उसको चाहिँ टाउकोमा मणि हुन्छ। त्यो नागको जस्तै कुनै कुनै चाहिँ स्यालको भयो, कसैको चाहिँ मणिहरू हुन्छ, त्यस्तै हुन्छ। त्यो चाहिँ राख्ने हुन्छ, कसैलाई देखाउने हुँदैन। अनि त्यस्तो भएको ज्ञानी ध्यानीको चाहिँ पात्रको रूपमा हामी चाहिँ मान्छौँ, त्यसलाई पूजा गर्छौँ होइन। त्यहाँ पनि यो छ, यो त्यो ध्यानी कति पुरानो ध्यानी हो त्यो पनि चाहिँ उ गर्नु पर्यो। अनि अर्को हाम्रो चाहिँ 9 9 9 9 को चाहिँ जुन चाहिँ सिम्बोलिक छ होइन, 9 9 चाहिँ सिम्बोल छ। नवग्रह हामी जन्मदिनमा अथवा कुनै चाहिँ बिरामी हुँदाखेरि 9 ग्रह फाल्ने भनेर त्यो चाहिँ दोषहरू मुक्त गराउने गरिन्छ। यो चाहिँ यो 9 ग्रहलाई सोलर सिस्टमको जुन 9 ग्रह छ त्यसको सिम्बोलिकमा चाहिँ यो चाहिँ बनाएको हुनसक्छ, त्यसलाई चाहिँ अध्ययन गर्नुपर्छ। हुन त 9को आधारमा अहिले चाहिँ हाम्रो प्रयोगमा गर्ने हो भने 9 यही चाहिँ 9 ग्रहको आधारमा नै हो। त्यसैले यो 9 9को जुन सिम्बोल हो त्यो सिम्बोल चाहिँ यताबाट गर्ने हो भने त्यो सोलर सिस्टमको सिस्टमबाट चाहिँ यहाँ आउने चाहिँ गरिन्छ होइन। त्यसैले हामीले चाहिँ यसो गर्दाखेरि अनि वज्रयोगिनी हाम्रो मात्रै मूल देवता होइन, हामी वज्राचार्य वज्रयानीहरूको चाहिँ मात्रै होइन, डोरबहादुर बिष्टसँग, डोरबहादुर बिष्ट जो चाहिँ एन्थ्रोपोलोजिस्ट हुन्छ, नेपालको धुरन्धर एन्थ्रोपोलोजिस्ट, उहाँको चाहिँ मूल देवता पनि हामी चाहिँ धनवज्र म डोरबहादुर, हुन त धनवज्र सर र डोरबहादुरजी चाहिँ कुरा गर्नुभएको थियो, म चाहिँ त्यसमा बिचमा थिएँ। उहाँले पनि आफ्नो चाहिँ कुल देवताको रूपमा यो वज्रयोगिनीलाई मान्छ। यो वज्रयोगिनी यो म्हासुवामा चाहिँ हामी त्यस त्यो यो सर्वसाधारणलाई चाहिँ देखाउने देवता मात्रै हो, तर त्यहाँको मुख्य देवता भनेको यौफामाजु हो, जसलाई चाहिँ एक्सपोज गर्दैन। त्यो पात्रहरू त्यस्तो गर्ने पुजारी मात्रै जान्छ, तर त्यस्तो धुरन्धुर पूजा गर्दाखेरि उनीहरूलाई प्रसाद चढाउनको लागि छिराउने गरिन्छ। अब त्यो क्राइटेरिया के छ मलाई थाहा छैन, तर मलाई चाहिँ याद छ त्यो है। त्यस्तो चाहिँ प्रसाद राख्ने गरिन्छ। त्यहाँ चाहिँ हामी पस्न पनि दिँदैन हामीलाई त्यति। खोइ मैले चाहिँ यङ्वा माजु भनेर चाहिँ त्यो अलिकति मात्रै देखेको हो, त्यो मूल चाहिँ देउता त्यो होइन होला जस्तो लाग्छ मलाई। हामीले चाहिँ त्यो पूजा गर्दाखेरि देखिने चाहिँ त्यो यङ्वा माजु होइन। त्यो यसरी चाहिँ हाम्रो चाहिँ परम्परा यो कुमालहरूको थुप्रै जात जातिहरूको चाहिँ मूल देवताको रूपमा हो। त्यसैले यो मानव सृष्टिकै सृष्टिकर्ता भन्यो भने जातपातको कुरै भएन, जसको पनि चाहिँ मूल देवता नै भयो। त्यसलाई चाहिँ फेरि विभिन्न चाहिँ तन्त्रहरू के भन्छ यानहरू डेभलप भयो। त्यो यानमा चाहिँ शून्यजमको यान, महिला र पुरुषको जुन चाहिँ शून्यजमको वज्रयानको जुन चाहिँ यान छ त्यसको चाहिँ उत्पत्ति यही हो। त्यसैले यसलाई चाहिँ विश्व सम्पदाभित्र राख्ने हो भने राज जोशीले जुन खोजेको चाहिँ छ त्यो पनि राखौँ होइन, त्यो पनि राखौँ। अनि अहिले चाहिँ जति सम्पदाहरू छ त्यो चाहिँ लिस्टेड त हामीसँग छँदैछ होइन। अनि यसको इतिहास चाहिँ इतिहासै नभएको बेलामा, इतिहासै लेख्न अक्षरै नलेख्ने बेलामा स्टोन युगमा अथवा चाहिँ यो पाषाण युगमा लेख्ने कुरै आउँदैन, त्यो त टेस्ट गरेर नै थाहा पाउने कुरा हो। त्यसैले यो चाहिँ यो म्हासुख्वा माजुको कुरालाई अलग राखेर यङख्वा माजु बाहिरको होइन, भित्रको यङख्वा माजुको कुरालाई ध्यानमा राखेर त्यो चाहिँ गरौँ, एउटा चाहिँ पक्ष यो भयो। अनि अर्को हाम्रो नेवारहरूको पाटन भयो, भक्तपुर भयो, ललितपुर भयो, नेवारहरूको सम्पदा, नेवारहरूको बस्ती, नेवारको रहनसहन, नेवारको चाडपर्व, त्यो सबै सम्पदाहरू देखाउने चाहिँ सम्भावनै छैन, सम्भावनै छैन। यो चाहिँ मैले यो रोटोरुवा, न्युजिल्यान्डको रोटोरुवा भन्ने चाहिँ माउरीहरूको चाहिँ गाउँमा पस्दाखेरि त्यहाँभित्र त्यहाँ ढोका छ, ढोकाभित्र छिर्न साथ अरू केही नै छैन। त्यही सबै माउरीहरूको रहनसहन, खानापाना, उनीहरूको देउता, उनीहरूको बाजा, उनीहरूको सर्वसम्पन्न। अनि त्यहाँबाट आइसकेपछि अनि यहाँ चाहिँ त्यो योजनाहरू बनाउँदाखेरि हामी जनजातिमा लाग्दाखेरि हामीलाई योजनामा के के राख्ने भनेर चाहिँ एकचोटि मैले यो साँखुको वज्रजोगिनी र साँखुलाई चाहिँ यसरी सम्पदाभित्र राख्नुपर्छ, यसलाई चाहिँ योलाई अरू संस्कृतिबाट प्रभावित नपारिकन यहाँको जसरी छ जस्तो छ त्यही सम्पदालाई यथावत राखी संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मैले भनेको छु। त्यसकोमा मैले एउटा यो भयो, एउटा चाहिँ गोपालीहरूको दिएको थिएँ। गोपालीहरूको चाहिँ योजनामा नै पार्यो उनीहरूले, मैले चाहिँ नभनेको एउटा थारूहरूको पार्यो, एउटा गोपालीको पार्यो। तर हामीले चाहिँ एउटा चाहिँ यो जुन चाहिँ साँखु छ, साँखुको जुन चाहिँ मौलिकता छ, त्यो मौलिकता भनेको हामी नेवारहरूको पहिचान हो। त्यो पहिचानलाई सुरक्षित राख्नु हाम्रो कर्तव्य, हाम्रो युगको, हाम्रो जेनेरेसनको चाहिँ दायित्व पनि हो। त्यो चाहिँ गरौँ। त्यो चाहिँ नगरपालिकाबाट चाहिँ सहयोग भयो, त्यस्तै चाहिँ सङ्घ संस्थाबाट सहयोग भयो, त्यस्तै चाहिँ लबिङ गर्ने चाहिँ ठाउँ पुग्यो। यो चाहिँ ठाउँको लागि मात्रै गर्ने हो भने त्यो धेरै चाहिँदैन, नेपालभित्रबाट नै योजनामा पार्यो भने चाहिँ पुग्छ। त्यो योजनामा अब अहिले त स्थानीय योजनाभित्र मात्रै पारे पनि हुन्छ, प्रदेशको भयो, राष्ट्रिय भयो, यो तिनटालाई चाहिँ समातेर यो बनाउनु सक्यो भने नेवारहरूको पाटनमा भयो, के काठमाडौँमा भयो, भक्तपुरमा यो सम्भावना छैन। यो नेवारहरूको पहिचान बस्ती, बहाल, चुक, ननी, देउता सबै पीठ होइन, यो चाहिँ मसान सबै संरक्षण गर्ने नेवारहरूको जुन चाहिँ जीवनशैली हो त्यो चाहिँ संरक्षण गर्न यो चाहिँ गर्न सकिन्छ। यो त विश्व सम्पदाको लिस्टमा तर पारित भएको छैन। त्यो लिस्टेडमा चाहिँ 5-6 वर्ष अगाडि नै मैले देखेको हो है। त्यो जो जुन जुन चाहिँ छ त्यो चाहिँ एकचोटि सर्च गरेर हेर्दाखेरि वज्रजोगिनीको पनि अब कसले राख्यो होला, यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ यहाँहरूसँग के भन्छ लियो कि लिए छैन होइन, कन्साइन्स लियो कि लिए छैन, तर मैले देखेको हो। त्यतिखेर चाहिँ यो राख्नुपर्छ भन्ने चाहिँ लागेको थियो। तर अब चाहिँ बनाउन सेतो रातो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ विश्व सम्पदा सूचीमा राख्ने, इन्ट्यान्जिबल हेरिटेजको रूपमा राख्ने भनेर छ होइन। तर योलाई चाहिँ हामीले ऐतिहासिक रूपमा यो खण्डहरूको रूपमा अथवा यो चाहिँ जुन चाहिँ यहाँ छ त्यसलाई चाहिँ प्रमाणित गरेर यो ढिस्को प्राकृतिक बनावट भयो यहाँको, यो चाहिँ के मणिचुट प्राकृतिक भयो। अनि अर्को चाहिँ यो जुन चाहिँ बिहार निर्माण हो त्यो निर्माण त हामी जनताले बनाएको मानव निर्मित हो नि त्यो त होइन। यो मानव निर्मित र यो चाहिँ पुस्तौँ पुस्तौँ युगौँ युग चाहिँ सुचारू रूपमा अहिलेसम्म कन्टिन्युटी भएको छ भने त्यो चाहिँ रहन्छ भन्ने चाहिँ त्यो विश्व सम्पदाको क्राइटेरियामा छ। त्यसैले यो क्राइटेरिया समातेर यहाँ चाहिँ गयो भने चाहिँ पुग्छ जस्तो लाग्छ। अनि अहिले हामीले चाहिँ जेसिज मात्रै होइन, अब के के भन्छ यो चाहिँ के रोटरी लाइन्स होइन, यिनीहरू पनि चाहिँ अब लिएर यो चाहिँ विशेष गरेर युनेस्कोलाई समात्यो भने हामीले सकिन्छ। त्यसैले लबिङ पनि गर्नुपर्छ। नेपालले चाहिँ मान्यता दिने भनेको यो चाहिँ सम्पदाको रूपमा दिएकै छ होइन, उनको क्राइटेरियाभित्र परेकै छ, विश्व सम्पदाभित्र छिराउने हो। विश्व सम्पदाभित्र छिराउनेमा यो चाहिँ परम्परा चाहिँ राख्यो भने चाहिँ जान्छ। त्यसैले यो विश्व सम्पदाभित्र गयो भने यसले चाहिँ कति स्कुलहरू काठमाडौँकै चाहिँ यो चार चाहिँ महापुरुषहरूले यहाँबाट नै गएर उता गएको हो। अझ एन्थ्रोपोलोजिक दृष्टिकोणबाट भयो भने यो त सबैले थाहा पाएको हो, काठमाडौँ उपत्यका विकास भन्नुभन्दा अगाडि यो विकास भएको भन्ने चाहिँ इतिहासले प्रमाणित गरेको हो। अनि चाहिँ यो चाहिँ प्राकृतिक रूपमा प्रमाणित भएको हो। यो समेतलाई राखेर यसलाई चाहिँ लग्यो भने मेरो विचारमा चाहिँ जान्छ होला। अनि अहिलेको जुन चाहिँ उद्देश्य छ त्यो उद्देश्य मेरो विचारमा पुरा हुन्छ। हाम्रो कर्तव्य पनि अहिलेको कर्तव्य भनेको इतिहास चाहिँ हाम्रो चाहिँ राजनलाल जोशीले जुन चाहिँ लेख्नु भएको हो त्यो डिटेलली त्यो चाहिँ लेखौँ, स्रोतहरू चाहिँ समेत चाहिँ हामीले कलेक्सन गरौँ। अनि जति पनि सम्पदा छ अहिले परिचय मात्रै दिनुभएको छ त्यो भयो। हामीले एउटै धर्मलाई मात्रै लिएर गयो भने पनि त्यो चाहिँ ठाउँमा पुग्दैन। हामी अहिले चाहिँ अब डोरबहादुर विष्ट भनेको चाहिँ विश्वव्यापी विद्वान हो, उहाँको छ, हाम्रो प्रमाण पनि छ, थुप्रै प्रमाणहरू छ। यहाँ चाहिँ आफ्नो मूल देवताको रूपमा यहाँ पूजा गर्न आउने यो चाहिँ समिश्रण गरेर राखौँ। राख्दाखेरि मेरो विचारमा अब यहीँकै अब यो चाहिँ म चाहिँ लीलावज्रको चाहिँ सन्तान भएको हुनाले मेरो चाहिँ नसनसमा यहाँको चाहिँ जुन चाहिँ छ जिनहरू छ यसलाई चाहिँ श्रद्धा गर्ने, यहाँको वज्रयोगिनीलाई श्रद्धा गर्ने जे होस्, तर हामीले राजाले चाहिँ बनाउनु के भन्छ यो काष्ठमण्डप मरुसतह राजाले बनाएकोमा चाहिँ ढिपी गर्नुभन्दा हाम्रो यहाँको बच्चाले यहाँको सन्तानले गएर बनाएको भन्ने चाहिँ कुरा चाहिँ देखाउँ। त्यस्तै चाहिँ खोटल्दै गयो भने हामी त अलिअलि खोटल्ने भएको हुनाले हामीले चाहिँ लीलावज्र यस्तो खालको भयो, यो नालन्दा विश्वविद्यालयको भयो, यो के भन्छ यस्तो बौद्धिक चाहिँ विश्वविद्यालयहरू त्यतिखेरदेखि चाहिँ विकास भएकोमा हाम्रो चाहिँ लीलावज्र त्यहाँ चाहिँ पढेर त्यहाँ पढाउने मान्छे हो। अनि नाम सङ्गीतिको फिलोसफी भनेको नै प्रतिपादन गर्ने लीलावज्र हो। अब त्यस्तै खालको यो चारैजना अरू पनि हुनसक्छ, अरूले जुन चाहिँ प्रतिपादन गरेको जुन तन्त्रहरू हो त्यो तन्त्र अहिले तन्त्रलाई पनि चाहिँ त्यो नराम्रो कुरा अथवा यो चाहिँ होइन भनेर भन्दैन के। तन्त्र विज्ञान पनि अहिले विज्ञानको रूपमा लिएको हुनाले तन्त्र जुन विकास भएको हो यो तन्त्रलाई पनि अगाडि लगाउँ। यो अगाडि लग्दाखेरि हाम्रो चाहिँ विभिन्न तन्त्रहरूको स्रोत यही हुन सक्छ। हामीले चाहिँ रिसर्च गरेको छैन, तर यसलाई रिसर्च गर्यो भने यो चाहिँ मेरो विचारमा यो चाहिँ ठिक ठाउँमा पर्छ होला जस्तो लाग्छ। अरू मैले चाहिँ भनिराख्नुभन्दा यहीँकैलाई थाहा छ, तर हामी चाहिँ यहीँकै सन्तान भएको हुनाले हामी केही भयो भने मालाई पुकार्छौँ। हामी चाहिँ वर्षमा एकचोटि आएर माथि नआएसम्म तल चाहिँ जात्रा हुँदाखेरि हामी आएर पूजा गर्थे। त्यसैले हामी पनि, हामी भन्नाले म मात्रै होइन, हामी सबै माको चाहिँ सन्तान हो। त्यसैले यसलाई चाहिँ विश्व सम्पदाभित्र राख्नेमा हामी कोसिस गरौँ। अहिले जुन चाहिँ आस्पेक्टबाट भन्ने इच्छा थियो त्यो चाहिँ थ्योरिटिकल्ली चाहिँ नजाउँ। अहिले विश्व सम्पदाको कुरा आएको हुनाले विश्व सम्पदाभित्रलाई राखौँ। अनि अर्को एउटा मोडेल गाउँको रूपमा अथवा मोडेल ठाउँको रूपमा नेवारहरूको सिभिलाइजेसनको रूपमा चाहिँ यो साँखुलाई चाहिँ राख्न सक्यो भने पनि अहिले चाहिँ त्यति चाहिँ यहाँ चाहिँ इन्डस्ट्रीहरू आएर यो बिगार्ने यसो गर्ने चाहिँ त्यति छैन कि अरूमा जस्तो। काठमाडौँमा त एक महिना पहिला देखेको ठाउँ त पछि चाहिँ 4 महिना 5 महिना पछि जाँदाखेरि त्यो ठाउँ नै हुँदैन, अर्कै हुन्छ होइन। तर विकास नपुगोस् भनेर चाहिँ हामीले यहाँ चाहिँ विकास पुगेन भने चाहिँ दुःख मान्नै पर्दैन। हाम्रो मौलिकता त्यो हो, त्यसलाई संरक्षण गर्ने, यहीबाट हामीले चाहिँ टुरिज्म विकास गर्ने हो, यो सम्पदा गर्ने हो। यो चाहिँ जुन चाहिँ प्राकृतिक जुन चाहिँ धरोहर छ, वातावरण छ, त्यसलाई जोगाएर हामी चाहिँ टुरिज्मको विकास गरौँ। नेवारहरूको नेपालको सबभन्दा विकसित जातको चाहिँ सिभिलाइजेसन भनेको यहीलाई देखाउन पाओस्। यसको लागि हामी चाहिँ अब नगर हुन त अब चाहिँ वैशाखमा चाहिँ अब जितेर उहाँ नै जितेर आउनु होइन, उहाँहरू नै आउनुभयो भने अहिले यो हाम्रो चाहिँ सम्पदालाई कन्टिन्युटी गर्न सजिलो हुन्छ। हामी चाहिँ काठमाडौँमा पनि यो पालि एकचोटि फेरि चाहिँ विद्यासुन्दर नै आओस्। उसले चाहिँ पहिला सुरुमा चाहिँ अलमल्लनु भयो, पछि चाहिँ सम्पदा संरक्षण गर्नेमा चाहिँ योगदान दिनुभयो। अहिले नसिद्धिएको कुरा फेरि एकदम आयो भने चाहिँ पुग्यो भने चाहिँ त्यो पुरा हुन छ जस्तो लाग्छ। अहिले पनि त्यस्तै तपाईँहरू दुवैलाई अब फेरि चुनेर यो चाहिँ साखु सकोदे दे भन्छ होइन, सकोदे र वज्रजोगिनीलाई विश्व सम्पदाभित्र तपाईँहरूकै पालामा भित्र्याउन सकोस्, यही शुभकामना छ। जेसिसले यो जुन कार्यक्रम गर्नुभयो यो चाहिँ उहाँहरूको विषयवस्तुसँग सम्बन्धित छैन, उहाँहरूको त पर्सनालिटी सम्बन्धित छ, टिमसँग सम्बन्धित छ, तर पनि हाम्रो सम्पदालाई ध्यानमा राखेर यो कार्यक्रम गर्नुभयो। यो विचार राख्नेमा यो चाहिँ विचार राख्ने अनि यो कार्यक्रम चाहिँ आयोजना गर्ने भाइहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ विश्व सम्पदामा जे गर्नुपर्छ त्यो चाहिँ सरकारी रूपमा पनि गर्नुपर्छ, सरकारबाट जाने अनि माथि त लबिङ गर्ने हो। धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.